माइतीको कुरा यस्तो, घरको कुरा यस्तो, त्यसरी पो हुन्छ त। माया लाउने कुरा हुन्छ तीजमा। सम्झ्यो क्यारे पुरानै मायाले लाग्यो आज हिक्क बाडो के। एकदमै सुनि नसक्नु भएको छ सर। अहिले तीजको कुरा ल्याउनु हो, एकदमै मलाई चित्त दुखेर आउँछ। गीत हेर्नुहोस् कस्ता कस्ता छन् यहाँ, कता कताबाट नाच्ने अरे, छेउछेउबाट नाच्ने अरे, बिच बिचबाट नाच्ने अरे, होइन यस्तो हुन्छ। छोरा मान्छेले चाहिँ नि छोरी मान्छेको ड्रेस लाएर गीत गाइन्छ, तपाईँले सुट र पेन्ट लाएर लोकगीत गाउँदै हिँडेर त्यो अर्थ हुँदैन सर। पछि खोज्दै जाँदाखेरि कम्पनी छैन होइन।
मनोजजी स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर
के छ, सन्चै हुनुहुन्छ?
सन्जय। हजुर
आजकल केमा व्यस्त हुनुहुन्छ? गायन क्षेत्रमा कलाकार मान्छे लामो समय अगाडि देखा, अहिले यो क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अहिले यो क्षेत्रमा बिल्कुलै छुइनँ भन्न मिल्दैन, किनभने यो क्षेत्रमा म लागिरहेको छु। यो क्षेत्रलाई मैले एकदमै छेउछेउबाट काहीँ न काहीँबाट निहालेर हेरिरहेको हुन्छु। बिचमा म हराएको होइन, निहालेर बसिरहेको छु म होइन। तर आफ्नो व्यस्तता, आफ्नो बाध्यताले गर्दाखेरि अहिले बिचमा चाहिँ अलिकति ग्याप भएको हो कि जस्तो महसुस आफूलाई पनि भइरहेको छ। अब यसलाई मैले फेरि पनि यो ग्याप नभइकन अगाडि बढ्ने सोच लिइरहेको छु।
तपाईँका गीत सङ्गीतहरू, लोकगीतहरू विशेष गरी तपाईँ गाउनुहुन्छ, कलाकारहरू पनि कता कता मैले सिरियलमा पनि देखाएको थिएँ धेरै अगाडि।
हजुर हजुर।
कतिवटा जति गीत रेकर्ड गर्नु भएको छ, कुन कुन गीतहरू रेकर्ड गर्नु भएको छ? अलिकति हाम्रा दर्शकहरूलाई लामो समय भयो नि त।
मैले लगभग म त यो तपाईँको चाहिँ नि 7-8 वर्षकैदेखि चाहिँ म लोकगीतमा एकदम माया गर्ने मान्छे छ। म गाउँमा तपाईँको पनि त्यत्तिकै यो लोकगीतलाई चाहिँ एकदमै म गाउँको मान्छेहरूसित जमघट गराएर त्यसरी गर्ने मान्छे। मेरो इच्छा नै यो लोक गायन, यही लोकगीतमै म लागिराख्ने भन्ने मेरो इच्छा थियो। जुन मेरो जुन गन्तव्य जाने जुन ठाउँ थियो त्यसरी बनाउने भन्ने मेरो उद्देश्य थियो। गर्दा गर्दै मैले तपाईँको चाहिँ नि जिने तिने भनौँ, अब गाउँको मान्छे, अब पहाडको ठाउँमा जन्मिएको मान्छे म गर्दा गर्दै तपाईँको चाहिँ कसो कसो गरेर काठमाडौँ आएँ म गीत रेकर्ड गर्ने भनेर, अथवा गीतको स्वर परीक्षा खुल्थ्यो त्यतिखेर। योभन्दा तपाईँको चाहिँ 10-11 वर्ष अगाडिदेखि स्वर परीक्षा हुन्थ्यो। त्यो स्वर परीक्षा दिनको लागि म केन्द्रीय रेडियो नेपालमा आएको थिएँ। त्यतिखेर आउँदाखेरि मलाई धेरै साथीहरूले सजेसन पनि दिनुभएको हो होइन। हुँदाहुँदै मैले त्यहाँ त्यति काम गरेँ। त्यहाँनिर मैले एउटा कार्यक्रममा पनि मैले ड्रामा तपाईँको चाहिँ नाटक खेल्थेँ, साथीसँग मनका कुरा भन्ने। त्यहाँनिर तपाईँको चाहिँ राम थापा दाईहरू, तोया घिमिरेहरू, सुशील दाईहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई सपोर्ट राम्रै गर्नुभएको थियो त्यतिखेर होइन। त्यो ड्रामा खेल्थेँ। त्यसपछि उहाँहरूले सपोर्टमै, उहाँहरूकै सजेसनमै मैले एउटा गीत बनान त भन्ने कुरो भएको कारणले गर्दाखेरि मैले गीत बनाएँ। एउटा सुरुमा मैले हिक्का बाडुकी भन्ने गीत बनाएँ। यो चाहिँ बिल्कुलै पश्चिमेली, म पूर्वको मान्छे भए पनि पश्चिमेली गीत बनाएको हो। मैले एउटा गीत रेकर्ड गरेँ। मैले त्यो गीत तपाईँको चाहिँ नि आजभन्दा 10-11 वर्ष अगाडि रेकर्ड गरेको थिएँ। त्यस पछाडि मैले फेरि अर्को एल्बम गरेँ, तपाईँको चाहिँ नि तम्मर तरेर भन्ने एउटा मेरो पूर्वेली गीत, त्यो गीत बनाएँ। अब बनाउँदा बनाउँदै तपाईँको चाहिँ गीतहरू पनि मार्केटमा आए, कतिपय गीत मार्केटमा आए, कतिपय गीत मार्केटमा आएनन्। हामी पूर्वबाट आएको मान्छे, सोझो मान्छे, हाम्रा गीतहरूलाई व्यवस्था गरिए या विभिन्न कम्पनीलाई दिएको थिएँ, कम्पनीहरूले नेग्लिजेन्स गरिदिए हाम्रो गीतलाई। तपाईँको चाहिँ नि हाम्रो लोकगीतहरू जुन छ नि, हाम्रो गीतलाई चाहिँ नि पछि पार्ने स्थितिको हुन्छ नि, खुट्टा तान्ने किसिमको, हामीलाई पछि पार्ने किसिमको जस्तो भयो। त्यो भएको कारणले धेरै नै सङ्घर्ष गरियो। अनि मैले यो पेसालाई अब ठिक हुँदैन होला भन्ने हिसाब किताबले म अहिले बिचमा चाहिँ सस्पेन्डमा बसेको हुँ। तर सस्पेन्डमा बसे पनि यो क्षेत्रलाई म जहाँबाट पनि, छेउबाट होस्, कुनाबाट होस्, जहाँबाट पनि निहालेर म हेरिरहेको छु। अब चाहिँ म यसमा लाग्ने कोसिस गरिरहेको छु सर।
फेरि ब्याक हुने सम्भावना छ तपाईँको।
ब्याक हुने सम्भावना एकदमै।
जस्तै तपाईँ पूर्वको मान्छे होइन, घर कहाँ यहाँको?
हजुर मेरो घर धनकुटा, अहिलेको हाल महालक्ष्मी नगरपालिका वडा नम्बर 7
धनकुटा। धनकुटाबाट काठमाडौँको प्रवेश चाहिँ नितान्त गीत सङ्गीत कलाकार बन्ने नै हो।
हो। एकदमै त्यसमा कुनै दुविधै छैन, एकदमै म त्यसरी आएँ। त्यसमा मैले धेरै अब तपाईँको चाहिँ करुणा भन्ने सिरियलमा पनि खेलेँ, कसलाई आफ्नो भन्ने सिरियलले हाम्रो नेपाल टेलिभिजनबाट पनि त्यसमा पनि खेलेँ होइन। अब साथीसँग मनको कुरामा तपाईँको चाहिँ नाटकहरू पनि खेलियो। विभिन्न क्षेत्रमा एन्टेना फाउन्डेसनमा पनि त्यहाँनिर पनि हुन्थ्यो। विभिन्न किसिमको गएँ, जाँदा जाँदै जाँदा जाँदै यी गीतहरू गाएँ। तर हामी जस्तो मान्छेलाई चाहिँ ठाउँ रहेनछ भन्ने त्यो समय त्यस्तो अवस्था थियो, हामीलाई ठाउँ दिएन।
के कुन कुराले अघि पनि भन्नुभयो, कम्पनीको कुरा उठाउनुभयो, त्यो बेला पनि यति धेरै खुट्टा तान्ने होइन, मतलब फसाउने, कसलाई माथि लाने कसलाई तल लाने भन्ने थियो र?
हजुर एकदम बिल्कुलै। त्यसमा हामीसित चाहिँ किन हामीसित इन्कम सोर्स थिएन, पैसा हामीले पाउनुपर्ने, बढी पैसा पाउनुपर्ने, हाम्रो गीत बजाउनको लागि चाहिँ उनीहरूलाई चाहिँ पैसा पाउनुपर्ने, हुन्छ। यावत कुराहरूले गर्दाखेरि मिडियामा पनि पैसा खुवाउनुपर्छ भने हामी पैसा दिन नसक्ने, गाउँबाट आएको मान्छे त कहाँबाट पैसा आउने सर? भर्खर सुरुको पिरियडमा होइन, सङ्घर्षको पिरियडमा थियौँ हामी। अब अहिले भयो भने पनि तपाईँको चाहिँ हामी दिन सक्ने स्थिति छैन। त्यही पनि चाहिँ नि यसलाई चाहिँ कसरी मिलाउने के गर्ने भन्ने कुराहरूमा लागिरहेको छु म।
भनेपछि हुँदा गर्न खोज्दा खोज्दै पनि भएन।
भएन, मलाई एकदमै तपाईँको चाहिँ सपोर्टै भएन, किनभने अरू ठुलो कलाकार हामीभन्दा सिनियर कलाकारहरूले
के के गरे तपाईँलाई कम्पनीले जुन कुराले चाहिँ तपाईँलाई यो क्षेत्रबाट टाढा जानलाई बाध्य गर्यो?
जस्तै मैले गीत रेकर्ड गरेको थिएँ, तपाईँको चाहिँ तम्मर तरेर भन्ने गीत रेकर्ड गरेको थिएँ, त्यसमा तपाईँको चाहिँ नि मैले भिडियो बनाएको थिएँ, भिडियो प्राइम म्युजिक भन्ने चाहिँ नि कम्पनीलाई दिएको थिएँ। उसले चाहिँ भिडियो म्युजिक उसले उत्पादन गर्ने भनेको थियो, मेरो गीतहरू त्यहाँबाट चाहिँ प्रोडक्सन गर्ने भनेको थियो, उसले त्यो गर्न सकेन। त्यहाँबाट मेरो गीतलाई तपाईँको चाहिँ व्यवस्था गरियो, ड्याड हराइयो, सम्पूर्ण भिजुअलहरू सम्पूर्ण चाहिँ मेरो नष्ट गरियो। त्यहाँबाट मैले केही पनि उपलब्धि त्यहाँबाट केही पनि गर्न पाइनँ। पछि खोज्दै जाँदाखेरि कम्पनी छैन होइन। यस्ता यस्ता कुराहरूले गर्दा फ्रस्ट्रेसन हुँदो रहेछ यो सङ्गीतमा। म त्यो अवस्थामा पुगेको कारणले गर्दाखेरि बिचमा मैले छोड्नुको बाध्यता त्यो थियो। अवस्था यही हो सर।
ओके, अब एउटा गीत तपाईँले अघि हिक्क बाडुली भन्नुभयो होइन, हाम्रा दर्शकहरूलाई अलिकति टुक्रा यति बेला सुनाउन सकिन्छ?
हजुर हजुर हजुर, ठिक सकिन्छ, बिल्कुलै बिल्कुलै।
अलिकति सुनाइदिनुहोस् न।
ए माया गरी पठाएछन् गाउँबाट, पठाएछन् गाउँबाट, आयो चिठी उनैको नाउँबाट, भयो दोमन ल्याउ कि छाडौँ कि, सम्झ्यो क्यारे पुरानै मायाले लाग्यो आज हिक्क बाडो के, पठाएछन् गाउँबाट, पठाएछन् गाउँबाट, आयो चिठी उनैको नाउँबाट, भयो दोमन ल्याउ कि छाडौँ कि, सम्झ्यो क्यारे पुरानै मायाले लाग्यो आज हिक्क बाडो के।
यो पश्चिमी गीत पूर्वको मान्छे धनकुटा भन्नुभयो, फेरि पश्चिमका गीत गाउने रहर कसरी आयो यो
यो पश्चिमी गीत म बिल्कुलै पूर्व। हजुर हजुर, यो कस्तो हुँदो रहेछ भने सर, यो अब तपाईँको चाहिँ नि साथी सङ्गत हुन्छ नि, मैले दोहोरी रेस्टुरेन्टमा पनि सुरु सुरुमा चाहिँ नि मैले गीत गाएको थिएँ।
गीत गाउनुभयो?
त्यहाँ जाँदाखेरि अब हाम्रो पूर्वेली गीतहरूलाई त्यति न्याय दिँदैन थियो, दर्शकहरू सबै पश्चिमेली हुनुहुन्थ्यो भन्नाले अब हुन्छ नि पश्चिमेली गीतहरूलाई माया गर्नुहुन्थ्यो उहाँहरूले। पूर्व गीतलाई अहिले पछि आएर त तपाईँको चाहिँ नि ख्याम गुरुङदेखि लिएर चाहिँ सबैले चाहिँ जेगर्ना गर्दै गर्दै लगेपछि त अलिकति हामी पूर्वले पनि टपिरहेछौँ होइन, गीतहरूले अहिले मार्केट लिइरहेछौँ हामीले। तर त्यो अवस्थामा चाहिँ पूर्वेली गीत पश्चिमी गीतले चाहिँ अलिकति ओढेर मैले पनि यो पश्चिमेली गीतलाई चाहिँ अलिकति गर्नुपर्छ कि भन्ने एउटा होइन बिजनेसको हिसाबले पनि मैले त्यो गरेको थिएँ होइन, त्यो अवस्थामा आएको थिएँ। तर अहिले आएर अब मलाई दुइटै बराबर लागिरहेछ होइन।
पूर्वको मान्छे पूर्वेली गीत कति गर्नुभयो?
पूर्वेली गीतहरू त तपाईँको मैले दुईवटा एल्बम गरेको हो, दुईवटा एल्बम गरेको हो।
ए
एउटा तम्मर तरेर भन्ने, एउटा धरान बजार भन्ने गरेको छु होइन। धरान बजारको चाहिँ तपाईँलाई मैले भनिहालेँ अघि नै मेरो।
व्यावसायिक रूपमा यो गीत गायन त्यो बेलाको कुरा, आजभन्दा तपाईँले अघि भन्नु 10-12 वर्ष अगाडि व्यावसायिक रूपमा के थियो, मार्केट के थियो?
हजुर,
सिडी त्यही चक्का बेच्ने?
चक्का हो ठ्याक्कै तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो चक्का हुन्छ नि, अडियो चक्का, अडियो चक्का चाहिँ बेच्ने, त्यसमा रोयल्टी दिने कुरो थियो त्यो पहिलेको पुरानै त्यो अवस्थामा गरेका गीतहरू हुन्।
पुरानो कति कमाउनु भयो कि?
अहिले मैले जुन चाहिँ त्यसमा त्यस्तो भएर मेरो त्यो हिक्का बाल्कीले अलिकति मलाई उ गरेको हो। अरू गीतको तपाईँको चाहिँ नि मैले केही पनि पाइनँ होइन। अझै पनि हिक्का बाल्कीको ती रोयल्टी लिन चाहिँ कहाँ के भयो, म त्यसरी नै यस्तो हुँदो रहेछ कि त्यो कहाँ बेचिएको थियो, कहाँ के गर्यो कम्पनीले, मलाई केही थाहा छैन, कम्पनी नै छैन। मैले यो गीत जुन ठाउँबाट प्रडक्सन गरेको थिएँ हिक्का बाल्की कम्पनी नै छैन, अहिले खोज्न जाँदा छैन। अवस्था यो अवस्था छ। मेरो गीतका अब रोयल्टीहरू त लिन कुरै परै छोडिदिउँ होइन, मेरो गीतकै सम्पत्ति नै हरालो कि भन्ने पनि कसो कसो गरेर मैले कहीँ राखेको थिएन। यो अहिले गीतहरूलाई मैले यसरी ल्याउँदैछु, हजुरहरूको सामु दिँदैछु भनौँ न।
ओके, अब यति लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ होइन, हेरिरहनु भएको छ, पछिल्लो केही समय ग्याप भयो, अबको दिनमा चाहिँ कसरी आउने प्लान छ?
हजुर हजुर, मैले अब गाउँमा गएर आफ्नो आफ्नो गाउँमा गएर हुन्छ, नेपाल अझ कुना कुनामा गएर त्यहाँका गीतहरूलाई चाहिँ नि मैले तपाईँको चाहिँ नि सङ्कलन भन्नाले त्यहाँका गीत शब्दहरू, त्यहाँका गीतहरूलाई टपक्कै टिपेर होइन ल्याउने मैले विचार गरिरहेको छु। भन्नाले चाहिँ नि लोकगीत भनेको कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई तपाईँको चाहिँ नि बनाउने होइन क्या, हामीले लोकगीत बनाउने होइन क्या, टिपेर लिएर आउने क्या, सर्लक्क टिपेर लिएर आएर पस्किने हो क्या हामीले। मेरो चाहिँ त्यो हो होइन। मेरो भावना त्यो हो, मेरो इच्छा त्यस्तो हुन्छ मेरो चाहिँ होइन। अरू अब साथीहरू कसरी के जान्छ मलाई थाहा भएन, जस मेरो चाहिँ तपाईँको चाहिँ त्यहाँबाट ल्याएर गाउँका टिपिकल गीतहरू हुन्छन् नि, परम्परागत गीतहरूलाई त्यसलाई चाहिँ ल्याएर मैले पस्कने मेरो अहिले चाहिँ लागिरहेको छु। लगभग लगभग अब मको 1 वर्ष 1.5 वर्षभित्रमा म एउटा राम्रै किसिमको गीतहरू म निकाल्ने कोसिसमा लागिरहेको छु।
लोकगीत सङ्गीत पनि।
लोकगीतै सम्बन्धी एकदमै बिल्कुलै।
तर तपाईँले भनिरहँदाखेरि पछिल्लो समयमा तपाईँको जुन समयको थियो गीत निकाल्नु भएको थियो त्यो र अहिलेको समय त पुरै टोटल चेन्ज भइसक्यो।
हजुर हजुर हजुर
अहिलेका गीत सङ्गीतहरू पनि सुन्नुभएको होला, अहिले के लाग्छ त त्यो बेला?
हजुर हजुर। होइन, यो त तपाईँको चाहिँ अहिलेको गीतहरूमा त यति विसङ्गति छ, यति विसङ्गति होइन त, यति शब्दहरू, यति नराम्रा शब्दहरू, यति हाम्रो परिवारसित बसेर पनि हेर्न लायकका शब्दहरू हालेर गीत बनाइएको छैन। एकदमै न्याय गरिएको छैन, लोकगीतलाई एकदम न्याय गरिएको छैन, माया गरिएको छैन, एकदमै व्यापारिक हिसाबले त्यसरी गइएको छ। हाम्रो लोकगीत भनेको त हाम्रो सम्पदा, हाम्रो संरचना, हाम्रो रीतिरिवाजलाई झल्काउने किसिमको हुनु पर्यो नि। तर उहाँहरूले कस्तो किसिमको अहिलेका गीतहरू कस्ता छाडापनहरू छन्, बिल्कुलै असर पर्ने, सामाजिकदेखि लिएर चाहिँ पारिवारिक दृष्टिकोणले सम्पूर्ण चाहिँ बिगार्ने किसिमको, खलबल हुने किसिमका गीतहरू निस्किएका छन्। त्यो भएको कारणले गर्दाखेरि होइन, सबैलाई भन्दा पनि कुनै कुनै गीतहरू तपाईँको चाहिँ त्यस्ता छन् भनेर अरू गीतहरू पनि छन्, राम्रो राम्रो सर्जकहरूले निकाल्नु भएको छ, टिपिकल गीतहरू ल्याएर ल्याउनु भएको छ।
सबैलाई नभनौँ होला यो त।
उहाँहरूसित त म त एकदम खुसी छु नि। तर पैसा कमाउनुको होडबाजीमा लागेर तपाईँको चाहिँ नि विकृति र विसङ्गति त लोकगीतमा छिराउन मिलेन नि। यसमा मेरो एकदम घोर आपत्ति छ सर। यो चाहिँ मेरो लागि एकदम आपत्तिको विषय हो। तर हामीले ल्याउँदाखेरि हाम्रा सर्जकहरू, हाम्रा साथीभाइलाई अबका गीतहरू ल्याउँदाखेरि यस्ता गीतहरू नल्याइयोस्। तपाईँहरू लोकगीत सङ्कलन गरेर लिएर आउनुहोस्, नबनाउनुहोस्, कोठामा बसेर नबनाउनुहोस्, शब्द नबनाउनुहोस् लोकगीतका। तपाईँहरू गाउँबाट लिएर आउनुहोस्, पहाडबाट लिएर आउनुहोस्, एउटा चौताराबाट लिएर आउनुहोस्, एउटा गैरी खेतबाट लिएर आउनुहोस्।
तपाईँले गाएका गीतहरूमा थिए ती गाउँबाटै ल्याएका थिए?
तपाईँहरू यी मैले गाएका गीतहरू तपाईँको चाहिँ मैले बनाएका गीतहरू गाउँबाट टिपेर टिपेर लिएर आएको सर। मैले चौतारीबाट ल्याइनँ कि, मैले खोलाबाट ल्याइनँ कि, बगरबाट ल्याइनँ कि, म सङ्कलन गरिरहेको छु। शब्दहरू म त्यसरी ल्याउने हो सर। तर हामी लोकगायकहरूले, हामी कलाकारहरूले ल्याउने भनेको चाहिँ तपाईँको चाहिँ नि डाँडा काँडा छरिएका मैदान, त्यहाँबाट छरिएका गीतहरूलाई चाहिँ समेटेर लिएर आउने त्यो नै वास्तवमा लोकगीत हो जस्तो लाग्छ मलाई सर। कोठामा बसेर बनाएका शब्दहरू ती लोकगीत होइनन्, ती व्यापारिक प्रयोजनका लागि बनिएका गीत हुन् जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दा सर्जकहरूलाई म भन्न चाहन्छु, ल्याउनुहोस्, चौताराबाट ल्याउनुहोस्, बेसीबाट ल्याउनुहोस्, लेखबाट ल्याउनुहोस्, जङ्गलका बिचबाट ल्याउनुहोस्, गाई चराउँदा चराउँदै ल्याएर बनिएका गीतहरू लिएर आउनुहोस्, बाख्रा चराउँदा चराउँदै ल्याएका गीतहरू लिएर आउनुहोस्, त्यहाँको गाउँदा गाउँदै गीत लिएर आउनुहोस्, पस्किनुहोस्, तपाईँलाई कसले माया गर्दैन। हाम्रो त्यो ग्यारेन्टी छ, त्यसमा छ।
ती गीत चल्छन् भन्ने ग्यारेन्टी हुन्छ?
किनभने ती गीतहरू एकदमै तपाईँको चाहिँ हाम्रो परम्परा र हाम्रो रीतिरिवाज, हाम्रो संस्कृतिसित जोडिएर आएका छन्। ती जेनेरेसन चेन्ज भयो भन्दैमा ती परम्परा रीतिरिवाजलाई छोड्ने त कुरो भएन नि। त्यो भएको कारणले गर्दाखेरि म भन्छु लोकगीतहरू सङ्कलन गरेर ल्याइयोस्, नबनाऊ कोठामा।
ओके, यो लोकगीतको विसङ्गतिका कुराहरू उठिरहँदाखेरि तीज गीत पनि जोडौँ है।
अब त्यो तीजले त हामीलाई एकदमै सुनि नसक्नु भएको छ सर। अहिले तीजको कुरा ल्याउनु हो एकदमै मलाई चित्त दुखेर आउँछ। गीत हेर्नुहोस् कस्ता कस्ता छन् यहाँ, कता कताबाट नाच्ने अरे, छेउछेउबाट नाच्ने अरे, बिच बिचबाट नाच्ने अरे, होइन यस्तो हुन्छ। छोरा मान्छेले चाहिँ नि छोरी मान्छेको ड्रेस लाएर गीत गाइन्छ, विकृति गर्न पाइन्छ, हाम्रो चाडपर्वहरूलाई चाहिँ नि हान्न पाइन्छ, झटारो हान्न पाइन्छ। ती चाडपर्वहरूको चाहिँ नि आउँदाखेरि तपाईँ चेलीबेटीहरू नाच्ने गाउने, दुःख पाएका चेलीबेटीहरू गाउने, यस्तो माइतीको कुरा यस्तो, घरको कुरा यस्तो, त्यसरी पो हुन्छ त। माया लाउने कुरा हुन्छ तिजमा। तपाईँ र म केटा र केटीको माया लाउने कुरो हुन्छ, हामी नाचिन्छ खाइन्छ भनेर त्यसरी उफ्रिने कुरो हुन्छ। नाचिन्छ खाइन्छ ठिक छ, माया लाउने कुरो हुँदैन।
अहिलेका गीतहरूमा तपाईँको घोर आपत्ति होइन?
आपत्ति एकदमै तिजका गीतहरूमा।
तीजमा महिलाको मात्रै गीतहरूको कुरा आएको थियो मनोजजी, अब अहिले पुरुषहरूले पनि गाउन थालेका छन्।
हजुर
यो कुरा तपाईँले अघि जोडिहाल्नुभयो, महिलाको भेषमा अहिले पछिल्लो समयमा त्यो ट्रेन्डिङ छ, युट्युबको ट्रेन्डिङमै आइरहेछ।
हजुर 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 हजुर
यी गीतप्रति तपाईँको चाहिँ पुरै चित्त नबुझ्ने।
नबुझ्ने यो एकदमै हाम्रो चाहिँ नि रीतिरिवाज, हाम्रो चाडपर्वहरूलाई एकदम झटारो हान्ने, विसङ्गति ल्याउने होइन, खैला बैला मचाउने किसिमको जस्तो लाग्छ मलाई। आओस् गीत गाइयोस् ठिक छ, एउटा समय सान्दर्भिक एउटा चाहिँ नि जुन हाम्रो चाहिँ सुन्नुहोस् न, अङ्ग्रेजीमा पानीलाई भन्दो रहेछन् वाटर, नबुझेर दिएछु मैले काँचो कटर। अब कस्तो शब्द छन् त्यहाँनिर, त्यसको त्यसलाई तपाईँहरू के लगाइदिनुहोस्। एउटा गाउँकी सोझी चेलीले गाएकी गीत तिजको बेला यस्ता यस्ता गीत आइयोस्, टिपिकल गीतहरू टिपेर आइयोस्, म यसैमा खुसी हुन्छु, तर यसरी विसङ्गति ल्याउन पाइँदैन भन्ने मेरो चाहिँ विचार हो।
तर त्यही गीतहरू चाहिँ धेरै हेरिन्छन् नि त मनोजजी अहिले युट्युबमा फेरि।
यही त अब समस्या।
अनि यसमा चाहिँ तपाईँको के छ? किनकि युट्युबको ट्रेन्डिङमा सबैभन्दा बढी हेरिने गीतहरूमा ती परिदिन्छन् अनि मान्छेले व्यावसायिक रूपमा फेरि त्यही प्रकारका गीतहरू बनाउनतिर चाहिँ लालायित हुन्छन्। यो दोष आम अहिले जनताको टेस्ट चेन्ज भएर हो कि?
अब यो चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ। व्यवसाय हिसाब किताबले जाने हुँदाखेरि बनाउँदा पनि भयो, जे जे गर्दा पनि भइहाल्यो होइन। एउटा म यो कलामा लागेपछि कलाकार भनेको राष्ट्रका गहना हुन्। राष्ट्रलाई पनि तपाईँको चाहिँ नि आफ्नो रीतिरिवाज सम्पदालाई चाहिँ जोगाउनको लागि कलाकारहरूले भूमिका खेल्नुपर्छ। आफ्नो स्वार्थको लागि, आफ्नो बिजनेसको लागि मात्रै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब हो, अब जेनेरेसन अहिले चेन्ज भएको छ, ठिकै हो, त्यसमा जेनेरेसन चेन्ज भएको छ। तपाईँको चाहिँ मान्छेले बढी अलिक पुरानो गीतहरू मन नपराउलाउन् कि होइन, नयाँ गीतहरूको चाहिँ होडबाजी चलेको छ, त्यो भएको कारणले यो हुनसक्छ। तर मलाई लाग्छ बिजनेसको हिसाब किताबले लोकगीतलाई बिजनेसको हिसाब किताबले नहेरियोस्, त्यो शुद्ध तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रको गहनाको हिसाबले हेरियोस्। राष्ट्रको पहिचान हो यो भनेको, हाम्रो लोकगीत भनेको हामीले यसलाई जेगाना गर्नुपर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। त्यो अवस्थामा गयो भने हामीले राम्रो होला जस्तो लाग्छ। व्यवहारिक किसिमले यो आफ्नो व्यापारको हिसाबले नहेरियोस् भन्ने मलाई।
अब तीज नजिक आउँदैछ, तीजका गीतहरू पनि आउँदैछन्, तपाईँले कुरा उठाइहाल्नुभयो।
हजुर
अहिलेका तीज गायिकाहरू र गायकहरू, अब किनकि तीज गीत त केटाहरूले पनि गाउन थालिसके, उहाँहरूलाई तपाईँको रिक्वेस्ट चाहिँ के हुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई त अब उहाँहरूलाई मैले अब भनेर के नै भनेर, उहाँहरू अब मभन्दा धेरै सिनियर पनि हुनुहुन्छ होइन, नबुझ्नु भएको उहाँहरूले छैन, बुझ्नु भएकै छ। तर उहाँहरूलाई मैले भन्छु, तीज सम्बन्धी गीतहरू लिएर आउँदाखेरि तपाईँको चाहिँ उच्छृङ्खल गीतहरू नल्याइदिनुहोस् होइन। एउटा चाहिँ नि हाम्रो चाडपर्वलाई पनि तपाईँको चाहिँ नि मान मर्यादा राखौँ। हाम्रो चाडपर्व के हो, यसको यो चाडपर्वमा हामीले चाहिँ गर्नुपर्ने कुराहरू के के हुन् होइन भन्ने हिसाब किताबले जाऊँ। तपाईँको चाहिँ विकृति ल्याएर विसङ्गति नल्याऊँ होइन। नयाँ नयाँ तपाईँको चाहिँ गीत ल्याउँदाखेरि तपाईँको चाहिँ नि यो कोठामा बसेर चाहिँ नि यसरी माया लगाउने कुरा यस्तो यस्तो यसरी भेटेँ भन्ने कुरा उहाँ यसरी गीतहरू ननिकालौँ हामीले होइन। त्यो भएको कारणले गर्दाखेरि एकदमै तपाईँको चाहिँ नि सहजीकरण तरिकाले गीतहरू ल्याउँदाखेरि असर नपर्ने कुराले त्यस्ता गीतहरू ल्याउनु पर्यो।
अब यो बिचमा चाहिँ अहिले म्युजिक भिडियोको कुरा पनि आउँछ।
हजुर
म्युजिक भिडियो बिना गीत चल्दैन, अडियो चल्दैन अहिले, पहिलेको समयअनुसार छैन।
चल्नु। हजुर हजुर हजुर
र ती गीतमा पनि लोकगीतको चाहिँ विशेष गरी के जोडिन्छ भने ड्रेसका कुराहरू होइन, पछाडि नाच्ने डान्सरहरूको ड्रेसका कुराहरू अनि लगाउने ड्रेसका कुराहरू एकदमै बढी चर्चामा आउँछन् र यो तीजको विषयमा चाहिँ बढी मात्रामा चर्चा हुन्छ।
हजुर हजुर
केही दिन अगाडि एउटा गीत पनि डिलिट भएको थियो है।
हजुर हजुर हजुर।
यो विषयमा के छ? यो म्युजिक भिडियो गीतमा अहिलेको समयअनुसारका ड्रेसअपहरू लगाइरहँदा त्यसले पनि असर गर्छ लोक संस्कृति?
एकदमै गर्छ, बिल्कुलै। किन गर्छ भने तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि संस्कृति हामी भनेको चाहिँ गुन्यु चोली र दौरा सुरुवाल फरियामा हामी हुर्केका मान्छे। पश्चिमीले चाहिँ कुराहरूले चाहिँ हामीलाई चाहिँ पेलियो होइन, त्यो ठिकै छ, पेलियो र हामी त्यता पनि ढल्केका छौँ। तर हाम्रो भनेको चाहिँ नि पोसाक भनेको चाहिँ गुन्यु चोली दौरा सुरुवाल हो नि। लोकगीत कहाँ जोडिएको छ भन्दाखेरि त्यहाँनिर जोडिएको छ। त मैले सुट र पेन्ट लाएर लोकगीत गाउँदै हिँडेर त्यो अर्थ हुँदैन सर। मैले दौरा सुरुवाल लाउनुपर्छ, टोपी नै लाउनुपर्छ मेरो पहिचान जोगाउनको लागि। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ यी यावत कुराहरू ड्रेसहरू हुन्छ नि, यी अनेक किसिमका ड्रेसहरू लगाइएर चाहिँ नि इस्टाकोट लाएर तपाईँको चाहिँ नि उ लगाएर तपाईँको चाहिँ नि जामा लगाएर यो लोकगीतमा भिजुअल नगरियोस्। टिपिकल लिएर आउँ, दौरा सुरुवाल लाउँ, हाम्रो छ त, हाम्रो छ नि तराईका वेशभूषा लाउँ, पहाडका लाउँ, गुनी चोलो लाउँ, हाम्रो छ नि, कति छ नि हामीसित वेशभूषाको लागि। ती लाएर हामीले लोकगीतहरू बनाऊँ, भिडियो बनाऊँ, त्यसैमा मजा छ नि, होइन र?
ओके, पछिल्लो समयका विकृतिका बारेमा पनि कुराकानी भयो। अब अन्तिम अन्तिममा छौँ मनोजजी, अब तपाईँका गीतहरू फेरि होइन कहिलेसम्म हामी सुन्न पाउँछौँ, हाम्रा दर्शक श्रोताले सुन्न पाउनुहुनेछ?
हजुर हजुर। लगभग लगभग मैले अबको एक वर्षभित्रमा मैले गीत बनाउँदैछु, एक वर्षभित्रमा गर्दैछु, सङ्कलन गर्दैछु। एक वर्षभित्रमा म निकाल्ने मेरो उद्देश्य छ। अहिले म त्यसैको लागि लागिरहेको छु।
हस् मनोजजी, समय दिनुभयो, आफ्ना विचारहरू तपाईँका विगतदेखि अहिलेसम्मका विभिन्न विषयहरूमा आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, धन्यवाद मलाई पनि यो कार्यक्रम हेरिदिनु भएकोमा। सम्पूर्ण मेरा चाहिँ नि दर्शक महानुभावहरू होइन, सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, thank you so much.